मैले तपाईहरुलाई पहिलेको भिडियोमा हाम्रो गाउँको मेलाको तयारीको भिडियो देखाएको थियो, जसमा तपाईहरुले 300 भ्युज, 20 लाइक्स र दुईवटा कमेन्टको टार्गेट पनि बिट गरिदिनु भयो। सहभागी सबैलाई म मनबाटै एकदमै धन्यवाद दिन चाहन्छु। मैले तपाईहरुलाई दुईवटा कमेन्ट मात्र भनेको थियो, तर तपाईहरुले 12वटा कमेन्ट गरिदिनु भयो। मलाई एकदम धेरै खुसी लाग्यो र मैले त्यो भिडियोबाट एक कप मिल्क टी खाने पैसा पनि कमाएँ, तर मैले तपाईँहरूको रिप्लाई ढिलो गरेँ। मेरो यस्तो हरकतको लागि तपाईँहरूले मलाई माफ गरिदिनु होला। मैले चाहिँ विविध कारणहरूले गर्दाखेरि तपाईँहरूको रिप्लाई टाइममा दिन सकेन, तर तपाईँहरू कमेन्ट चाहिँ गर्दै गर्नु होला। हाम्रो गाउँमा हरेक वर्ष बैसुबने मेलाको अवसरमा मेला लाग्ने गर्दछ। मेलामा चाहिँ खेलकुद कार्यक्रमहरू र सांस्कृतिक कार्यक्रमहरू हुन्छ। खेलो, रस्सीतानी, भलिबल प्रतियोगिता, कुर्ची खेल आदि विभिन्न मनोरञ्जनले भरिएको हुन्छ। यदि हजुरहरू यो पालि आउनु भएन अथवा छुटाउनु हो भने केही छैन, अर्को वर्ष चाहिँ स्योर आउनु होला। नमस्ते, मेरो नाम हेमबहादुर गुरुङ, हेमु एके सोल्टी र हजुरहरूलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा। योपालिको मेलामा पनि क्यामेराम्यान म नै थिएँ र मैले सकेसम्म फेसबुकबाट नि लाइभ गरौँ हरेक खेलहरू भनेर मैले दराजबाट एक दुईवटा प्रडक्टहरू अर्डर गरेको थिएँ। ट्राइपोड, पावर ब्याङ्क र माइक, जुन माइकबाट तपाईँहरूले मोबाइलको आवाज पनि सुनिराख्नु भएको छ। जस मलाई माइक र पावर ब्याङ्क चाहिँ एकदमै धेरै मन पर्यो र ट्राइपोडको कुरा चाहिँ अलिक पछि गरौँला।
जो गर्न खोज्छ राम्रो काम त्यही नराम्रो जान्छ। मेरो बानी व्यवहारले यहाँ सब कुरा फरक पार्छ। जब हाना राछुर्या 81 लगातार त कहानीको सुरुवात हो गोलले सरो पार्ट। कसैले मद्दत मागेन लागे म फरक बाटोमा। वान्टे म झरे मेरो नाम बद्रिकाले खबरदार त यस्तो केही मद्दत लागेन हेर्दिन समाचारमा इन्कौडर हान्ने सोची आछा सोली खबरदार त युद्ध गर बेला फेरि मेरो ग्याङ छ नेपालभरि त जस्तो होइन।
आज हाम्रो मिलन युवा क्लबले आयोजना गरेको 2568औं बुद्ध जयन्तीको पहिलो दिन हो र पहिलो दिनको समापन चाहिँ अलि छिटो नै इन्डिङ भएको छ because of some reason. र तपाईँहरूलाई थाहा म किन आएको भनेर म चाहिँ यहाँ भिडियो गर्न आएको र यहाँ थुप्रैजना आउनु भएको छ। अब आजको कार्यक्रम छिटै सकियो होइन, त्यसैले अब हामी चाहिँ खाजा खान जान्छौँ। हामीलाई एकदम निकै धेरै भोक लागिरहेको छ, हातै कामिरहेको छ यार। मास्टर अझ कस्तो कस्तो फोटो खिचे जस्तो नि तैँले आज।
कोही राम्रो आहा कोही नराम्रो आहा, ठिकै आ 3 दिनसँग त बबाल हुन्छ।
त्यो चाहिँ छाटकाट। अब
कुन आउँछ, कुन राम्रो कुन नराम्रो तपाईँको हातमा छ भनौँ।
होइन, तपाईँले एडिट गरेर थाहा हुने कुरा हो।
हाम्रो एमके बाजे उहाँ हुनुहुन्छ। हजुरलाई कस्तो लाग्यो यहाँ चाहिँ?
राम्रो छ नि यो त, किन हो?
अलि कस्तो लाग्यो यहाँको खेलहरू?
राम्रो लाग्यो, राम्रो लाग्यो।
तपाईँले त अब योभन्दा नि ठुलो ठुलो स्तरमा गएर अब गेमहरू लाइभ गर्नुहुन्छ नि त।
होइन, ठुलो सानो जम्मै उसो मेरो पालो गयो सक्दैन, मेरो लागि यही ठुलो हो।
पहिला तपाईँ नि पूर्ववक्त खेलाडी हुनुहुन्थ्यो कि के?
म खेलिनँ मैले भलिबल कहिल्यै, तर भलिबल राम्रो लाग्छ, माया लाग्छ।
यो गेमको लाइभहरू पनि हाम्रो यहाँ भइरहेको लाइभहरू सबै उहाँको च्यानलमा हजुरहरूले हेर्न सक्नुहुन्छ। र उहाँले नै तातेको छ है भन्ने चाहिँ फैलाउनु भएको है।
हो र? Okay, thank you.
तपाईँले भन्नुभएको जस तातेको छ है भन्ने डायलग चाहिँ हाम्रो गाउँभरि अलि भाइरल भइसकेको छ कि। मामा यो त अति भएन र, यो त हिमालयन रोडिजको टास्क भन्दा नि गाह्रो टास्क जस्तो लाग्यो मलाई त। मामा
गाह्रो भयो नि के?
ल हेर भाइ, ल हेर भाइ त गाइस, हेर्दै गर्नुहोस्। ओ सही रहेछ यार। जेरुसा ए जेरुसा आइदिएको मेरो भिडियोमा डेन्जर भ्युज आयो नि त।
हजुर।
तिमीले ल मलाई चाहिँ हुर्कानले स्पोन्सर गरेको छ यहाँ एक सर्ट हान्नको लागि र त्यो मौका चाहिँ म गुमाउन चाहन्न। हामीले हानेको टोटल ल्याउनु पर्यो। एकदम कम्प्लिकेटेड नेम चाहिँ यहाँ रहेछ।
3 2 5 यता पर्यो।
परेन हाम्रो?
परेन, ए 20 रुपियाँ गयो यार त्यसरी।
मास्टरले नि यो गेम ट्राई गर्ने रे के। ल मास्टर है, अब हाम्रो चाहिँ पैसा डुबाइहाल्यो, तैँले चाहिँ असुली गर्नुपर्छ त्यो सब पैसा।
यस्तो उतै छेडिने गरेर हानिदिने हुन्छ।
ल त।
4
4।
यसरी हो के, यसरी त्यहाँ होइन।
पाउँछ होला नि यो रिटर्न।
के कहाँ हान्छ के यार?
होइन कि उता चारमा हान्ने भनेर के मैले
हान्न
5
3
4 3 7।
पैसा चाहिँ कहाँ राखिस् नि तैँले?
राखेकै छैन।
50 रुपियाँ दिएको तपाईँले दिएको
काटेर त दिएको मैले, त्यहीँ राख्नुपर्छ गोजी।
अनि
के हम लुट गए। अघि चाहिँ तैँले ख्याल ख्यालमा हामीलाई आश देखाइस्, अब अहिले चाहिँ साँच्चीको हान्नुपर्छ है, पार्नुपर्छ है। 6 6 ल मास्टर।
एक नान्नु दुई नान्नु।
त्यही पऱ्यो।
5।
ओइ ल फेरि दुई 20 हो।
त्यही बिसले हानिदिनु फेरि।
ओए खाजा खुवाउने पैसा उठाउँछ क्या यसले?
ए,
ठिक।
6 5।
5 हान।
फेरि हान मास्टर।
5 4
3 5 3 8 पऱ्यो पऱ्यो।
सही हो मास्टर, सही हो। अन्ना हार्ने बेलासम्म त्यही है।
4
4
5। ए ल मास्टर घे मास्टरले त यार।
दाइको हातमा भएको सब औँठी सौँठी सब निकाल्नु पर्ने भयो।
6 कति हान्नु पर्यो?
4 हाने नि भयो।
कहाँबाट? 5 6 11।
2। ए
पऱ्यो पऱ्यो फेरि पऱ्यो।
ए डेन्जर हान्यो त दाइ, के औँठी लान्छ कि यसले?
ठिक छ, म अब औँठी खोज्न गएँ, फुकाल्न थाल्नु पर्यो।
3
3।
कति हान्नु पर्यो?
जति हान्यो नि हान्न दाइ।
5 र 6।
4।
8 पाएन।
उता पऱ्यो।
अहिले चाहिँ दाइले उठाइदिनु भयो यार। अहिले लास्ट है, अब जानु परेन यार, बल्ल तल्ल अनि खाजा खाने पैसा आइरहेको थियो यार।
2 6 हान्नु पर्यो।
हान।
यो साइडमा 6 6 6 पऱ्यो पऱ्यो पऱ्यो। यताको पैसा तान्ने हो क्या? ल 2
5 2 7।
भएन यार, जाऊँ। भयो।
यहाँ हालेको भयो अहिले।
डबल
डबल पाउँथ्यो, 60 पाउँथ्यो।
त्यो अघिको गेम बाहेक यहाँ अरू पसलहरू पनि थापेको छ र राम्रो लभली सिन चाहिँ हामीले देख्न पाइरहेको छौँ। सायद यो चाहिँ गोल्डन आवर सर्ट हो।
अनार, स्याउ, सुन्तला, केरा, खरबुजा, तरकारी।
को गरायो अरे यो गाडीबाट भनेर भन्ने रे।
आइपुग्यो भन्ने हो कि हुन्छ।
र यतातिर अन्य अरू व्यवसाय गर्नेहरू हाम्रो आन्टीहरू पनि हुनुहुन्छ। यही त हो त मेलाको फाइदा भनेको यहाँ यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन हाम्रो गाउँ प्रमोट गर्न नि पाइन्छ एउटा पर्यटनको हिसाबले। हाम्रो मिस यहाँ आएर एक्लै एक्लै खाजा खाएको मलाई नबोलाइकन। हेर दिपिका, खै तिम्रो भ्लग? हाम्रो गाउँको अर्को भ्लगर है। आजभोलि दिपिकाको चाहिँ ड्याम ड्याम बढिरहेको छ, मैले देखिरहेको छु। Welcome. यहीँ हाम्रो तारा मिस हुनुहुन्छ, जया सरी। यहाँ चाहिँ आज लोकल कलाकारहरूको चाहिँ प्रस्तुति रहेको छ। यहाँ तार बनाइराख्नु भएको दाई चाहिँ नझुकिनु होला, उहाँ चाहिँ हाम्रो अनिस दाई हुनुहुन्छ है। उहाँ हामी चाहिँ एउटै कलेजमा पढाए हो, तर उहाँ चाहिँ मभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो। आजभोलि तपाईँले कहाँ काम गर्नुहुन्छ?
डबल हो। This is my DJ sound.
ए हजुरकै साउन्ड सिस्टमबाट हो यो सब? भनेपछि डिस्काउन्ट हुन्छ?
डिस्काउन्ट हुन्छ रे भाइ।
हो अनिस दाई, डिस्काउन्ट हो, डिस्काउन्ट हो, ल है, हाम्रो हुर्काले भरे त्यहाँ ओपी त्यो स्टेज अहिले हेर्नु भने भोलि बिहान त्यो खरानी हुन्छ, हुर्कानले आगो लगाइदिने वाला छ यहाँ।
लोकल डिस्काउन्ट हो।
आगो बल्छ अरे त्यहाँ।
हाम्रो गाउँको लोकल ऱ्यापर होइन, स्थानीय ऱ्यापर जुन चाहिँ भविष्यमा ठुलो ठाउँमा अगाड्नेवाला छ हुर्कान। एक दुईवटा शब्द जाओस् हुर्कानतिर।
It's me दौरी होइन, म चाहिँ एङ्गेको के भन्छ स्थानीय कलाकार।
अहिले हामी सब स्थानीयमै छौँ है।
सब स्थानीय भन्नाले अन्डरग्राउन्डै छौँ। जुन क्यामेरा भ्लगर खिचिरहनु भएको छ नि हेमीको सोल्टी, ऊ पनि ऱ्यापर नै हो। सबले चेक गरिदिउँ र मलाई पनि माया देखाइदिउँ। मलाई माया देखाएको जतिले सब उसलाई पनि देखाइदिउँ, उसलाई माया देखाएको जति सब मलाई पनि देखाइदिउँ है त। Peace out. मेरो युट्युब च्यानलको नाम चाहिँ द हुरी छ, हुरी म्युजिक छ है। Stay tune.
यहाँ चाहिँ अब अगाडि होइन यस्तो दामी पोस्टर टालिरहेको रहेछ के। त्यही अनि मलाई चाहिँ यो पोस्टर टालेको हेरेर चाहिँ पुरै खत्रै फिल्म हेरेँ, छक्का पन्जै हेरेँ जस्तो भइरहेको होइन, दामी पोस्टर। यो चाहिँ आज यहाँ लोकल के भन्छ अरे हाम्रो त्यहीँ लेखेको छ माथि तिनको कलाकारहरूको आज प्रस्तुति रहेको छ। उहाँ माथिबाट प्रिया गुरुङ, समीर रामदाम, हेमु एके सोल्टी जुन चाहिँ मै पऱ्यो, विक्रम परियार, अनि हाम्रो दौरी, अनि मनिषा परियार, अनि देवी गुरुङ, प्रमीक्षा गुरुङ, आइसा गुरुङ, हरि राणाभाट, माधव चापागाई र युवराज गुरुङ गरेर चाहिँ हामी चाहिँ यति 12वटा कलाकारको नाम चाहिँ यहाँ रहेको छ। अब हेरौँ अब भरेको प्रस्तुति कस्तो हुन्छ। अघि मैले देखाएको जस्तो पोस्टर तपाईँहरूलाई पनि बनाउन मन छ भने मलाई सम्पर्क गर्नु होला है, म बनाइदिन्छु होइन। त्यो अघिको पनि मैले डिजाइन गरेको र त्यही एकदम खुसी लाग्छ क्या, एकदम प्राउड मुमेन्ट भनेको आफ्नो गाउँमा न गाउँलेहरूको यस्तो सपोर्ट आउँछ र पो मलाई हेभी खुसी लाग्छ। दिदी बहिनी भान्जाहरू सबै यहाँ। ओइ रियान, रियानले माथि ड्रोन उडाऊ मलाई, ड्रोन उडाऊ मामा भनेर भने रियानले। है रियान है, के उता उता उड्दैन। मासी र मासी नै आउनु भयो रहेछ।
ए रोहन,
र मामा नि यहीँ हुनुहुन्छ है।
ल ल ल, हाई।
अहिले चाहिँ म मामाको ज्वाइँ साहब बनिसक्यो होइन मामा? ओ काल्लु काल्लु,
हजुर।
यो अहिले कोमामा गए जस्तो छ यार मलाई देख्ने बित्तिकै। यदि हजुरहरूले पहिलाबाट मेरो च्यानल हेर्दै आउनुभएको हो भने चाहिँ मैले पहिला ऱ्यापहरू पनि गर्थेँ र आजभोलि चाहिँ मैले धेरै कारणहरूले गर्दाखेरि ऱ्यापमा पनि त्यति निरन्तरता दिन चाहिँ पाएको छैन। तर मेलाको लागि चाहिँ मैले आफ्नो एक दुईवटा फ्रिस्टाइलहरू लेखेर गएको थिएँ र युनिक पोइन्टको अन्धकारको आनन्द भन्ने गीतमा प्र्याक्टिस गरेर गएको थिएँ।
कलाकार हेमु एकेए सोल्टी भाइलाई पनि भाइले यो मेलाको हाम्रो यो फेसबुक लगायत हाम्रो यो सोसियल मिडियामा एकदम एक्टिभ भएर चाहिँ हामीलाई यो 2568 बुद्ध जयन्ती मेलालाई धेरै सहयोग गर्नुभएको छ। भाइलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
A few moments later.
हाम्रो हेमु एकेए सोल्टी बाबुलाई आफ्नो प्रस्तुतिलाई यहाँ निम्त्याउन चाहन्छु।
नमस्कार। नेपालभरि कलाकार मारामार, माथि तिनमै रहेछ कलाकार फालाफाल, तर सोल्टी मात्र हुनेवाला सुपरस्टार। अस्ति भर्खर चम्माको घर गएको थिएँ, त्यो दिन लागिरहेको थियो मलाई छेरपाटे। टोइलेट उसको दाईको कोठाको छेउमा छ, मैले पहिल्यै चाल पाथेँ। त्यसैले त्यो रात झाडीमा हगेर चाकुसेर आएँ मैले झारपातले। मेरो अन्तरात्माले भन्दै थियो बल्ल खाइस, त्यही पनि चल्दै थियो खाटमा ऐस। त्यतिकैमा ढोको टक्क खुलेर पक्क आयो उसको दाईको भोइस। के भयो होला त्यसपछि? थाहा छैन हजुरलाई, थाहा छैन? ढोको टक्क खोलेर पक्क आयो उसको दाईको भोइस। भने मलाई, ओइ त कहिले आइस, पहिल्यै खबर गरेको भए पकाएर राखिदिन्थेँ चिकन राइस। ला पब्लिकमा यस्तो कुरा गरे सोल्टी, स्योर भएर राति बुढीको पिठा खाइस। बेला बेला बनाउने मेरो बानी छ, उम्लिरहने रगत सेलाउन मैले जानिनँ। हानिकारक मेरो सोच समाजको बोझ, किनकि तेरो नियमले ठिक ठानिन। म एक्लो काट्यो एक्लो मान्छे मलाई एक्लै छोड्दे, सबजना जाँदा एकातिर मैले बेग्लै मोड्ले। संसार उज्यालो छ रे मैले देख्दै छोडेँ, आज भोलि बिरोली रहन्छ यस्तै सोचले। म भित्र कालो ढुसी आत्मा खुसी छैन नि, गुलले मान्नु बैगुनी तर बैगुनी नि मै हुने। हाम्रो युगमा सही गलत गलत पनि सही हुने, घरमा क्रोड देख्दै दोषी आफू पनि रहेछ। रातिसित खोज्न लाग्यो मलाई ऐठन, तर्साउने भूतले होइन आफ्नै मानले झुटले रहेछ। हजार गल्ती लाखौँ दुविधा, 3 करोड मान्छेको भिड म माथि उभिँदा। सङ्गत गुनाको फल कमजोर आत्मबल, 1 minute high next minute fall. के हो ठिक बेठिक मानसिक मेडिसिन चाहियो हामीलाई, हामी बिरामी sicknesses taking over beneath my dosage, there is no controlling, blood is boiling, I can feel the is slowly growing. खै कप के पछि म भित्र काम्न थालेँ, अन्धकारको आनन्दमा बसे हाम फालेर। खै आवाज, अन्धकारको आनन्दमा बसे हाम फालेर, अन्धकारको आनन्दमा बसे हाम फालेर। सेकेन्ड दिनको सुरुवात चाहिँ राम्रो मौसमबाट भएको थियो। सबै कुरा एकदम स्मुथ गइरहेको थियो, खेलाडीहरूले आफ्नो खेल देखाइरहेको थियो, दर्शकहरूले त्यही अनुसार मनोरञ्जन लिइरहेको थियो। तर बिचमा गएर पानी परिदियो, एकदम ठुलो पानी।
सो मस्ट गो अन भन्ने हिसाबले चाहिँ हामीले यताउति गरेर जे होस् ग्राउन्डमा जम्मा भएको पानीलाई चाहिँ यताउति फ्याँक्यौँ।
टाइगर दाइ, खास यहाँ के भएको, किन भएको, कसरी भएको बुझाइदिनु पर्यो।
आकाशै मुतेको।
ए सही हो, सही हो। ल है, पुरस्कारको बन्दोबस्त गरेको छ है। यो चाहिँ हाम्रो पानी परेर ग्राउन्ड सबै हिलो भएको थियो होइन, यहाँ पानी जमेको थियो, त्यही भएर यहाँतिर चाहिँ हाम्रो पानी खाली हुने सिलसिलामै छौँ हामी। हाम्रो खेल मैदान सफा गर्दै गर्ने क्रममा होइन, हामीले बल्ल तल्ल पानी फालेर यत्तिको बनाएको थियो, फेरि पानी परिरहेको छ आकाशमाथिबाट। त्यही भएर हाम्रो मेहनत कतै खेर जाने कि जस्तो पनि लागिरहेको मलाई। पानी परिरहेको छ, अझै अलिक ठुलो पानी पर्दैन फेरि झ्याउ हुन्छ। यहाँ फेरि नयाँ टेक्निकहरू पनि अप्नाइँदैछ कि।
हो त्यसरी राखेर के।
र फेरि पनि गेम कन्टिन्यू भयो।
23-17, हप्पल 17।
सेकेन्ड दिन यानि कि 9 गतेको रातको प्रस्तुति चाहिँ हिमालयन संस्कृति परिवारको प्रस्तुति रहेको थियो र उहाँहरूले एकदमै खतरा खतरा डान्सहरू देखाउनु भएको थियो, निकै नै रमाइलो। त्यो मध्येमा पनि मलाई एकदम धेरै मन परेको भनेको चाहिँ घाटु नाच हो र यो नाच चाहिँ म हजुरहरूलाई यो च्यानलबाट फुल देखाउन चाहन्छु, कृपया यसलाई स्किप नगरिकन हेरिदिनु होला।
यदि हजुरहरूले अझै पनि भिडियो हेरिराख्नु भएको छ भने चाहिँ म हजुरहरूलाई एकदमै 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 धेरै धन्यवाद दिन चाहन्छु। भिडियो अझै कति बाँकी रहेको छ त्यो पनि पुरा हेरिदिनु होला। यति भन्दै म आज हजुरहरूलाई नयाँ टार्गेट दिनेछु। आजको टार्गेट रहेको छ 350 भ्युज, 20 लाइक्स र 5 कमेन्ट। मलाई विश्वास छ तपाईँहरूले यो गरिदिनुहुन्छ। हामी 5000 सब्सक्राइबरको एकदमै नजिक छौँ र त्यसैले यदि हजुरहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र हजुरहरूको साथीभाइ माझ पनि सेयर गरिदिनु होला। म हजुरहरूलाई खतरा खतरा भिडियो ल्याएर देखाउने काम गर्दछु। अब थर्ड दिनको कुरा गरौँ। 10 गते यानि कि वैशाख पूर्णिमाको दिन। खासमा हाम्रो गाउँमा आयोजना भएको मेला चाहिँ यो दिनमा सक्नुपर्ने थियो। त्यही अनुसार मौसमले पनि साथ दिइरहेको थियो र आयोजकहरू पनि तात्तिँदै थियो। खासमा गाउँको प्रचार प्रसार होस् भनेर चाहिँ गाउँघरतिर चाहिँ मेलाहरू गर्ने गर्दछ। मेला हुँदै गर्दा धेरै मान्छेहरूले यसबाट फाइदा पनि लिन सक्छ, जस्तै आफ्नो व्यापार व्यवसायहरू चलाउने, किनकि यो टाइममा एकदम धेरै मान्छेहरू आइरहेको हुन्छ नि त। त्यही सिलसिलामा धेरै व्यापारीहरू चाहिँ गाउँमा आउने गर्दछ र आफ्नो व्यापार व्यवसाय के छ त्यो चाहिँ चलाउने कामहरू गर्दछ। यसपालिको मेलामा चाहिँ हाम्रो गाउँमा खेल खबर, नमस्ते न्युज र एमके बाजे आउनुभएको थियो। एमके बाजे चाहिँ एकदमै निकै रमाइलो स्वभावको मान्छे हुनुहुँदो रहेछ। यही दिनमा मैले दराजबाट अर्डर गरेको ट्राइपोड पनि दुई टुक्रा हुन गयो, जसले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो यान्जकोट भन्ने पेजबाट हरेक गेमको लाइभ गर्छु भनेर प्रमिस गरेको थियो र त्यो कारणले गर्दाखेरि चाहिँ त्यो प्रमिस चाहिँ त्यहाँतिर टुट्न पुग्यो। यसको लागि पनि मेरो यान्जकोट पेजलाई लाइक फलो गरेर बस्नुभएको सम्पूर्णमा म क्षमा माग्न चाहन्छु। स्केड्युल अनुसार यो दिन अन्तिम दिन रहेको थियो र रमाइलो पनि अन्तिम दिन कस्तो रमाइलो भइरहेको थियो। स्केड्युल अनुसार यो अन्तिम दिन भएको थियो र त्यसैले नाइट प्रोग्रामहरू पनि केही थिएन, तर पनि यही दिनमा मेला चाहिँ सक्न सकेन, जसले गर्दाखेरि चाहिँ हाम्रो आयोजक दाइहरूले लास्ट आवरमा भने पनि त्यो रातको लागि चाहिँ प्रोग्रामहरू म्यानेज गर्नुभयो। त्यसको लागि त हाम्रो आयोजक दाइहरूलाई म सल्युट गर्न चाहन्छु।
थर्ड दिन चाहिँ लास्ट दिन भन्ने हिसाब थियो, तर हामी आज फोर्थ दिनमा आइसकेको छौँ यार। यसलाई चाहिँ यहाँ यसरी ठ्याक्क जोडेर यस्तो राख्ने होइन, किनकि हामीलाई ब्याट्री ब्याकअप चाहिँ डेन्जर चाहिन्छ क्या इभेन्टहरू गर्दाखेरि। अनि खोइ बार्बिक्यू पार्टी त मासु त कुहिएर गनाइसक्यो त यार, के गर्ने हो? त्यही भएर मलाई हेमसरलाई बोलाउनु पर्छ नि यार खाँदाखेरि त यार।
50,000 मेरै हो।
50,000 ब्रिजेसले 50,000 पार्टी पायो भने गिभ अवे मेरो च्यानलमा।
फोर्थ दिनमा चाहिँ एमके बाजीले मेरो हल्का प्रमोसन गरिदिनु भयो, त्यसको लागि म बाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो यता आइज बल्ल भन्ने कुरा पाएँ। साथी अघि एउटा कुरामा जोडिन चाहन्छु भन्थ्यो नि, यो गाउँमा मनकारीहरू छ भनेर। यो भाइ यो गाउँको मिडिया मेन हो, उसले चाहिँ फेसबुक पेज खोलेको छ मेरो गाउँ यान्जाकोट भनेर। थोरै मान्छेले मात्रै फलो गरेको छ, 1000 पनि कटेको छैन। अनि यो गाउँको मान्छेहरूले अघि तिमी अगाडि बढ हामी छौँ भन्ने मैले सुन्नमा आएको। यो सम्पूर्ण ड्रोन, क्यामेरा, गिम्बल यो गाउँको चाहिँ अग्रजहरूले उसलाई किनिदिएको, तिमी अगाडि बढ भनेर। उसले कस्तो राम्रो राम्रो भिडियोहरू राख्छ, तर तपाईँहरूले अलि नजानेर हो कि बुढा मान्छेहरूले जान्दैन, ठिटाहरूले जानेछ होला। एकचोटि अभिभावकहरूको मोबाइल हातमा लिएर क्याप्चा क्याप्चा गरेर यो भाइको पेजलाई चाहिँ लाइक फलो गरिदिनु होला। त्यसै गरी युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो गाउँ याङ्जाकोट भनेर उसले गरेको छ। उसका भिडियोहरू नराम्रो नहुने भए फेवा टिभीले चाहिँ सेयर गर्थ्यो। कति राम्रो राम्रो ड्रोन फुटेजहरू बनाएको छ यो भाइले। ल त यो भाइको नाम हो हेम गुरुङ, हो कि होइन? यो कुरा सत्य हो कि होइन? हो। ल त्यसमा हात हल्लाएर यसो गरिदियो त।
फोर्थ दिनमा चाहिँ धेरै खेलहरू खेलाइएको थियो। भलिबलको फाइनल,
नेट टच हुन पुगेको छ, जसको फाइदा हिमचुली युवा क्लबलाई।
रस्सी तानी प्रतियोगिता, कुर्ची खेल र ठेलो प्रतियोगिता।
आफ्नै गाउँको मेलामा क्यामेराम्यान बस्न पाउँदा मलाई एकदम धेरै खुसी पनि लाग्यो र आफूलाई रमाइलो पनि गर्न मन लाग्यो। मेलाको रिमझिम, कामको थकान, अनिदोले गर्दाखेरि 12 गते चाहिँ मेरो शरीर हर्लङ्ग भएर लोसी हुन गएको थियो र रिफ्रेसमेन्ट गरौँ भनेर चाहिँ हामी केटाहरूसँग पौडी खेल्न गएको थियो। साधारण प्लान चाहिँ गएर पौडी खेल्ने मात्रै थियो, तर केटाहरू पुरै बन्दोबस्तको साथ हिँड्न थाले। हामीले चाहिँ यहाँ चौचौ पकाएर खाँदैछौँ है, खाना लागिरहेको छौँ। हामी चाहिँ यो भुजुङ खोलामा पौडी खेल्न आएको थियो। बिचमा अहिले फोटो खिचिदिनु भनिरहेको छ है। यो पाक्ने बित्तिकै हामी खान्छौँ। यहाँ सबले काम गर्यो होला क्या, तर मैले मात्र काम गरेन है। मेरो काम भनेको ठ्याक्क क्यामेरा घुमाउने बस्ने त्यही हो, त्यो बाहेक अरू मेरो कामै छैन। अर्को दिनबाट चाहिँ म चाहिँ फोटो एडिटिङको काममा बसेँ र फोटो एडिटिङको काम पनि सक्यो। अब बाँकी रहेको छ भिडियो एडिटिङको काम, जुन चाहिँ अबको 15-20 दिनभित्र हुन्छ। एक समय यस्तो थियो, मैले गाउँमा मेला लाग्दाखेरि भ्लग बनाएको थियो। त्यो बेला म भर्खर भर्खर बिगिनर थियो र मलाई त्यति आइडियाहरू पनि थाहा थिएन। र त्यही बेला मैले चाहिँ डान्सको एउटा भिडियो खिच्ने भनेर मैले त्यहाँ अगाडि गएर खिचेको थियो अनि पछाडिबाट चाहिँ ढुङ्गा हानेर छेकियो भनेर मलाई दबाएको थियो। तर आजसम्म आइपुग्दाखेरि मैले धेरै कुराहरू सिकेँ र जुन बेला मैले एउटा स्पोट खोजिरहेको थियो त्यो स्पोट आज आएर पाउँदाखेरि होइन, जस यो टाइमतिर आएर पाउँदाखेरि म आफूमा एकदम धेरै धेरै खुसी पनि छु। र अब चाहिँ भिडियोको कामहरू हुन एकदम धेरै टाइम लाग्छ र त्यो बेलामा म हजुरहरूलाई भिडियो पनि झार्ने काम गर्दछु आफ्नो टाइम मिलाएर। र त्यति टाइम भन्नाले त्यो भिडियो एडिट नहुने बेलासम्म चाहिँ म हल्का बिजी रहनेछु र तालपरे भिडियोहरू एकदम ढिलो आउँछ। जे भए नि हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला, भिडियोको प्रतीक्षामा बस्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला। म हजुरहरूको रिप्लाई टाइममै गर्नेछु अबबाट। र यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ओ स्यालकाने स्यालकाने।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
यो हाम्रो पदम गुरुङ हो र पदम गुरुङ छाब्राडामा हामीसँग आएको होइन।
लोकेसन चेन्ज गरौँ है।
पदम गुरुङ यहाँ हाम्रो नेपाली फल चुत्रो खान आइरहेको छ पदम गुरुङले यहाँ।